Subscribe and press the bell icon to never miss any update.
हामी निर्वाचन अगाडिको गठबन्धन अथवा निर्वाचन पछाडि पनि गठबन्धन।
लोगों का चयन करना आसान नहीं और 15 लोगों में से हम लोगों को चयन करना काफी मुश्किल था।
लोकतन्त्रमा गठबन्धन होइन, प्रतिस्पर्धा हुन्छ।
महिलाओं को आगे बढ़ाना है, त्यसो हुनाले हाम्रो पार्टीले महिलालाई उत्थानको पक्षमा रहेको छ।
अरू सँगसँगैका गठबन्धनका दलका निर्णयहरू र हाम्रा निर्णयहरूले आगामी दिनको बाटो कस्तो हुन्छ भन्ने कुराको निर्क्योल गर्नेछ। शुभकामना व्यक्त गर्न र यहाँहरूलाई अभिवादन व्यक्त गर्न, सलाम अलैकुम भन्न र सङ्गठनमा सँगसँगै छौँ भन्नका लागि, सोलिडारिटीको लागि म यहाँ आएको हुँ। त्यसकारण आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा थुप्रै कमिटीहरूका घोषणा गर्ने प्रक्रियाहरू जारी छन्, त्यही कारणले यो सङ्गठनको आज महत्त्वपूर्ण भेलामा देशभरिबाट आउनुभएका सबै कमरेडहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। निर्वाचनको मुखमा आइसकेका छौँ हामी। निर्वाचनसँग सम्बन्धित थुप्रै काममध्येको सङ्गठनले पूर्णता पाउने, आफ्ना कामहरूलाई व्यवस्थित गर्ने एउटा काम पनि हो यो। र यो महत्त्वपूर्ण अभियानमा जुट्नुभएकोमा सबै कमरेडहरूलाई हार्दिक शुभकामना, बधाई दिन चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब अहिले धेरै भन्ने कुरा छैन, किनभने हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण जनसङ्गठनको हिसाबले यो सङ्गठनले काम गरिरहेको छ। हामी धार्मिक स्वतन्त्रताको कुरा मात्रै होइन कि अहिले चाहिँ हामी यो धर्मनिरपेक्ष मुलुक पनि हो। तर धर्मनिरपेक्ष नहुँदा पनि नेपालका मुस्लिम समुदायहरू अरू कोहीभन्दा ज्यादै देशभक्त राष्ट्रवादी समुदाय हुन् भन्ने कुरा सबैले बुझेको, उजागर भएको विषय पनि हो। एक प्रकारले देशभक्त शक्ति पनि हो यो। र यो देशभक्त शक्तिमा हाम्रो पार्टी निर्माण हुने प्रक्रिया पनि त्यसरी नै जारी छ भन्ने कुराको म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र पार्टी राजनीति र आफ्ना सामुदायिक कामहरूलाई यहाँहरूले सँगसँगै जोडेर लानुहुनेछ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। अब वैशाखको 31 गते एकै चरणमा हुने निर्वाचन र यो निर्वाचनमा सामुदायिक हिसाबले पनि हाम्रा साथीहरूले आफ्नो नेतृत्व लिनको लागि पहल कदमी गर्नुहुनेछ भन्ने कुराको अनुरोध गर्न चाहन्छु। सामान्यतः अब हामी निर्वाचनतर्फै गएका छौँ। अरू सँगसँगैका गठबन्धनका दलका निर्णयहरू र हाम्रा निर्णयहरूले आगामी दिनको बाटो कस्तो हुन्छ भन्ने कुराको निर्क्योल गर्नेछ। त्यही कारणले हाम्रा बोलीहरू, हाम्रा व्यवहारहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा पहल कदमीहरूले नै आगामी दिनको बाटो कस्तो हुन्छ, हामी निर्वाचन अगाडिको गठबन्धन अथवा निर्वाचन पछाडि पनि गठबन्धन भन्ने कुराको निर्धारण चाहिँ हाम्रा बोली व्यवहारहरू, हाम्रा अभिव्यक्तिहरूले नै निर्धारण हुने गर्ने भएको कारणले आज एउटा बाध्यताको उपज गठबन्धनको सरकार छ, गठबन्धनको मोर्चा छ र यो मोर्चालाई अधिकतम मुलुकको सुशासनको लागि, राजनीतिक प्रणालीको स्थायित्वको लागि र लोकतन्त्रको प्रवर्धनको लागि हामीले यसलाई प्रयोग गर्नुपर्छ। र त्यो प्रयोग गर्दै गर्दा कतिपय अभिव्यक्तिहरू देख्छौँ कि लोकतन्त्रमा गठबन्धन होइन प्रतिस्पर्धा हुन्छ भन्ने कुरो गर्दै गर्दा हामीले आजसम्म अभ्यास गरेको, कम्युनिस्ट पार्टीभित्र अभ्यास गरेको पनि प्रतिस्पर्धात्मक राजनीति नै हो। जनताको बहुदलीय जनवादले क्रान्तिपूर्वका अवस्थाहरूमा कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक बाटोबाट पार्टीलाई पनि लोकतान्त्रिकरण गर्छ, समाज व्यवस्थालाई लोकतान्त्रिकरण गर्छ, प्रणालीलाई लोकतान्त्रिकरण गर्छ र अन्ततोगत शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट समाजको आमूल परिवर्तन र सामाजिक न्यायसहितको रूपान्तरण गर्ने सिद्धान्त चाहिँ जनताको बहुदलीय जनवाद हो भनेर हामी आएका थियौँ। र आज हामी क्रान्ति पछाडि रूपान्तरित भएर जाँदै गर्दाखेरि पनि हामी प्रतिस्पर्धा, व्यक्ति व्यक्तिका प्रतिस्पर्धा, समूहगत प्रतिस्पर्धा, वैचारिक प्रतिस्पर्धा सबैका लागि ढोका खुला छ र प्रतिस्पर्धाले नै श्रेष्ठता हासिल गर्छ भन्ने हाम्रो विश्वास पनि छ। त्यही कारणले आज हामीले यी छलफल गर्दै गर्दा विभिन्न हाम्रा मोर्चा सङ्गठनहरूमा, विभिन्न राजनीतिक दलहरूमा छलफल गर्दै गर्दा निर्वाचनको पूर्व सगारमा पनि हामी आएको कारणले गर्दा निर्वाचन अगाडिको मोर्चा गठबन्धन अथवा निर्वाचन पछि पनि हामी जाने बाटो के हो भन्ने बारेमा पनि एक प्रकारको डिबेट हुन आवश्यक छ भन्ने कुरा साथीहरूलाई, कमरेडहरूलाई यो कुरा राख्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामनासहित आफ्नो छोटो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद।
मञ्चमा उपस्थित पार्टीका केन्द्रीय उपमहासचिव, सचिव, स्थायी कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय नेताहरू, मन्त्रीहरू, माननीय सांसदहरू र उपस्थित मुस्लिम इतिहास सङ्गठन नेपालका सबै सहयोद्धा साथीहरू, उपस्थित महानुभावहरू, तपाईहरू सबैमा सबैभन्दा पहिले नेपाली जनताको गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको तर्फबाट स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलाम। मुस्लिम इतिहास सङ्गठन नेपाल, जुन सङ्गठन निर्माण गर्नका लागि स्वयं म आफै र हाम्रो पार्टीका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीले हेटौडामा बसेर मुस्लिमहरूको पनि एउटा सामुदायिक सङ्गठन चाहिन्छ भनेर बेलाको आयोजना गरेका थिए। तपाईहरूमध्ये कतिपयलाई थाहा होला, कतिपयलाई थाहा छैन होला, कतिपयले सम्झिनु भएको होला, कतिपयले बिर्सिनु भएको होला। उहिले नै जतिखेर हामी अब विभिन्न सङ्गठनको संरचना निर्माण गर्नुपर्दछ भन्ने कुरा सोचेका थिए, हाम्रो ध्यान मुस्लिम समुदायमा गएको थियो। जसरी हाम्रो ध्यान बुढापाकामा गएको थियो, वृद्ध भत्ताको व्यवस्था गरेका थियौँ, जसरी हाम्रो ध्यान गाउँ गाउँका किसानमा गएको थियो, ग्रामीण भेगमा छरिएका जनतामा गएको थियो, आफ्नो गाउँ आफै बनाऊ अभियान हामीले सुरु गरेका थियौँ। जतिखेर हामीले सुकुम्बासी जनता, घरबार विहीन भएका जनतालाई घर पनि बनाउने, बाढी पीडितहरूलाई र जग्गा विहीनहरूलाई जग्गा उपलब्ध गराउने हो, त्यतिखेरै हामीले मुस्लिम समुदायलाई उच्चतम प्राथमिकता दिएर उनीहरूको हक हित अधिकार 2047 सालमा संविधान बनाउँदाखेरि नै हामीले त्यो बेलामा ध्यान पुर्याएका थियौँ। 47 सालपछिका हाम्रा गतिविधिहरूमा मुस्लिम समुदायप्रति हाम्रो ध्यान गएको थियो। यो समुदायले हाम्रो पार्टीलाई माया गर्नुहुन्छ। यो समुदाय हाम्रो पार्टीसँग घनिष्ठ रूपमा जोडिनु भएको छ। तपाईँहरूभित्रबाट एक से एक व्यक्तिहरू राजनीतिको त्यो मैदानमा अगाडि सर्दै क्रममा तपाईँलाई याद होला, कम्युनिस्ट पार्टीको पहिलो सरकार बनाउँदाखेरि हामीले मुस्लिम समुदायलाई बिर्सेनौँ। सलिम अन्सारीलाई हामीले मन्त्रीको स्थान दिएका थियौँ। 15 जना मध्ये एक सलिम अन्सारी। मान्छेको चयन गर्न सजिलो हुँदैन, आप समझ रहे हैं ना? लोगों का चयन करना आसान नहीं, और 15 लोगों में से हम लोगों को चयन करना काफी मुश्किल था। हमने महत्व दिया क्योंकि मुस्लिम समुदाय के मनोबल को बुलंद करने के लिए भी, और वह भी उस इलाके से 12 जिला, 12 पर्सा, रौतहट, सर्लाही मुस्लिमों का बाहुल्य वाला जिला है, और मुस्लिम को उसी प्रकार हमने मध्यनजर रखा था कपिलवस्तु जिला को।
और जब मैं बाद में प्रधानमन्त्री बना 2066 सालमा जनता आवास कार्यक्रम सुरु गर्दाखेरि मैले सप्तरी जिल्ला, सिरहा जिल्ला र कपिलवस्तु जिल्लालाई चयन गरेको थिएँ। बाँके जिल्ला जहाँ मुस्लिमहरूको राम्रो सङ्ख्या उपस्थिति छ, त्यहाँ हाम्रो उपमेयरमा यहीँ उपस्थित हुनुभएको छ तपाईँहरूको सङ्गठनको उपाध्यक्ष हाम्रो सिद्दिकी। कहाँ हुनुहुन्छ? कहाँ बाहिर पछाडि आउनुहोस् यहाँ, ठुलो ज्यान भएको हुनाले ठाउँ अटिनु है क्या, आउनुहोस् यहाँ बस्नुहोस्, एउटा कुर्सी ल्याइदिनुहोस्। ठिक छ, ठिक छ। भनेपछि ती जिल्लाहरू म बिर्सिन्न। मेरो आफ्नै पार्टी, मेरो आफ्नै सरकार हुँदाखेरि मैले मेरो सल्लाहकारमा, प्राविधिक सल्लाहकारमा इन्जिनियर अली अख्तर विक्रानीलाई राखेका थिएँ। आज तपाईँहरूको यो बैठकमा सबैभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। कोभिडले उहाँलाई लिएर गयो, आज उहाँ हाम्रो सामु हुनुहुन्न। उहाँले निकै ठुलो सहयोग गर्नुभएको थियो हाम्रो सरकारलाई, पार्टीलाई, मुस्लिम इतिहादलाई र विभिन्न सङ्घ संस्थाहरूलाई। पुष्पलाल स्मृति प्रतिष्ठानको उहाँ एउटा बलियो स्तम्भ हुनुहुन्थ्यो। उहाँले नै योजना बनाएर रामेछापमा हामीले पुष्पलालको जन्मभूमिमा ठुलो एउटा आर्किटेक्चर इन्जिनियरलाई लगाएर नक्सा बनाएका थिए। किर्तिपुरको पुष्पलाल स्मृति पार्कमा पनि उहाँकै पहलमा जति पनि भवनहरू बने, त्यत्रो राम्रो सुन्दर पार्क उहाँकै मेहनतबाट भएको थियो। त्यसो हुनाले यस्ता योद्धाहरू, यस्ता व्यक्तिहरू मुस्लिम समुदायमा रहनुभएको हो। महिलाहरूमध्ये पनि एक सय एक योद्धाहरू दृढताका साथ तपाईँहरूले भूमिका खेल्नु। कसै कसैले भन्छन् रौतहटको मुस्लिममा मात्रै तपाईँको ध्यान जान्छ कि क्या हो पनि भन्छन्। समिना हुसेनलाई हेरेर होला, हसीमा खातुनलाई हेरेर होला। समिना हो, हसीना खातुन, हसीमा खातुन, हसीमा खातुन पढेको होइन, तर जस्तो सुकै सङ्कटमा पनि पार्टीको निम्ति मैदानमा उत्रिने महिला। आप समझ रहे हैं ना, पढ़ी लिखी नहीं है, लेकिन भावना इतना ज्यादा दुरुस्त है कि पार्टी के नाम में जान देने के लिए तैयार। अहिले पनि संसदमा कलिला खानदेखि लिएर समिना हुसेनसम्मका सांसदहरू हुनुहुन्छ। हसीमा खातुन। र मैले मुस्लिमहरूभित्र पनि महिलाहरूको लागि विशेष पहल गर्नको लागि धेरैचोटि मैले कलिलालाई पनि भने, समिनालाई पनि भने, रबिनालाई पनि भने, त्यसपछि सारालाई पनि भने। चारजना त मैले आफै भने, बोलाउनुहोस्, मुस्लिम इतिहासको सङ्गठन ढिलो बन्छ भने महिलाको भेला पहिले गर्नुहोस्, किन यो 6 महिना ढिलो गरेर बनाएको यो सङ्गठन धेरै ढिलो गर्नुभयो तपाईँले। तर पनि म भनौँला, भइहालेपछि देर आए दुरुस्त आए, ढिलो भए पनि तपाईँले राम्रै उपस्थिति गर्नुभएको छ। अझै पनि लाइनबाट आउनुभएको छ। विराटनगरबाट आउने हिजो टोली झन्डै झन्डै राति 8 बजे सिन्धुलीमा त्यहाँ पुलिसले छिर्न दिएको थिएन।
भोकै प्यासै उनीहरूले खानै नखाइकन रातभरि गाडीमा चढेर बिहान आइपुग्नु परिस्थिति बन्यो। पुलिसलाई मैले भने, त्यसपछि उनीहरूको अफिसमा मैले फोन गरेँ, इन्सपेक्टरलाई भन्नु पर्यो। अब त्योभन्दा माथि भन्नु पर्ला कि भन्ने लागेको बेलामा ट्याक्कै छोडिदियो भने थाहा भयो। भनेपछि सबै खालका चुनौतीको सामना गर्दै अहिले सानो बच्चा लिएर रविना, मेरो 14 वर्षको बालक छ भनेर मोरङको थाहा छ होइन, 14 महिना बिचा बच्चा खाएको छैन भने मैले तुरुन्तै यसले सबलाई अरू पछि खान्छन्, बच्चालाई पहिले खुवाइदिने, बच्चालाई खुवाउने सुताउने, अरूको पनि बच्चा छ भने भन्नु है, फेरि एक तपाईँको ध्यान त एउटाको मात्रै गर्नु भन्ने होला, अरूको बच्चा देखिया छैन, मैले बच्चा लुकाएर आउनुभएछ कि थाहा छैन, घरमा छोडेर आउनु होला, परिवारको बिचमा, परिवारमा छोड्न नसक्नेलाई लिएर पनि आउनु भएको छ। कति गाह्रो हुन्छ महिलाहरूलाई, बच्चालाई छोड्न सकिँदैन, बच्चाले आमालाई छोड्न चाहँदैन। समझ रहे हैं ना, महिलाओं की का कितना ज्यादा अहम महत्व है, महिलाओं को आगे बढ़ाना है। त्यसो हुनाले हाम्रो पार्टीले महिलालाई उत्थानको पक्षमा रहेको छ। समान अधिकार, बराबर अधिकार, र त्यो बराबर अधिकार हाम्रा मुस्लिम इतिहास सङ्गठनले महिलाको बराबर अधिकारको आवाज बुलन्द गर्दै अगाडि बढ्नेछ। यस अर्थ कार्यमा मुस्लिम इतिहास सङ्गठनले हाम्रो पार्टीको नीतिलाई जुन हिसाबले आत्मसात गरेको छ, त्यो आत्मसातीकरणको सिलसिलामा मुस्लिम इतिहास सङ्गठन नेपालका अब घोषणा हुने।